So hello everyone, welcome to my vlog. म सुमन थापा हो। हजुरहरू सन्चै हुनुहुन्छ? म सन्चै छु। आज म अनि भाइ हाम्रो मर्निङ ड्युटी भ्याएर अहिले हामी घुम्न जान लागेको, हजुरहरूलाई अब भ्लगको कन्टेन्ट दिउँ भनेर। अनि आज मेरो आउटफिट हो, मेरो आजको आउटफिट यही हो। आजको ड्युटी कस्तो भयो भाइ?
आज राम्रो भयो, जे होस् हिजोको जस्तो उस भएन। आज जे होस् रस भयो नि होइन, राम्रै भयो।
हिजो चाहिँ एकदम रस थियो। हाम्रो चाहिँ यो कन्फरेन्स मिटिङहरू धेरै हुन्छ क्या हाम्रो के भन्छ होटलमा, या हाम्रो होटलमा कन्फरेन्स मिटिङहरू, कन्फरेन्स पार्टीहरू, मिटिङहरू त्यस्तो धेरै हुने। अनि बाहिर बाहिरबाट धेरै मान्छेहरू आउने के, खासै ठुलो ठाउँ त छैन यो, बट त्यस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि एकदम रस, एकदम रस हुने। बिहान ब्रेकफास्ट बनाऊ, ब्रेकफास्ट पछि नि के भन्छ लन्चको लागि भन, मिटिङ भ्याउँछ, लन्च पछि फेरि डिनर सेट गर, एकदम रस हुने। सो 2-3 दिन भयो एकदम रस भएको, लास्टै रस छ।
लास्टै रस, पसिना निस्किन्छ।
सो बिचरा भाइलाई त पसिना आउँछ भन्छ, मलाई त्यस्तो आउँदैन, बरु म आत्तिन्छु काम कहिले भ्याउने भनेर बेसरी आत्तिन्छु।
पसिना आउँछ काम गर्दा। म छिटो हिँड्छु नि त।
अनि त्यही टाइममा कफी सिक्न पनि छ, कफी सिकाउँदै हुनुहुन्छ क्या यताकोबाट हामीलाई बारिस्टा सिकाउने प्रोभाइड गर्नुभएको। अनि त्यो सिक्न पनि छ। सबै गर्दाखेरि एकैसाथमा ह्यान्डल गर्दाखेरि एकदम गाह्रो हुन्छ। ठिकै छ, काम चाहिँ सजिलो छ। जे होस् विदेशमा आएर यतिको काम भनेको त सजिलै हो। मान्छेहरूलाई यस्तो गाह्रो हुन्छ भन्छ, हामीलाई चाहिँ एकदम सजिलो। घामले गर्दा आँखा एकदम देख्न सकेको छैन मैले, चस्मा पनि लिएर आइनँ कि। सो आज चाहिँ हामी त्यही हजुरहरूलाई कन्टेन्ट दिउँ भनेर कहाँ जाऊँ अब हेरौँ।
चस्मा।
ओ my God, हाम्रो भाइले,
ए
हाम्रो भाइ अब युट्युब स्टार्ट गऱ्यो भने त अलिकति होइन गर्नै पर्यो, टाइम दिनै पर्यो। त्यही भएर अब नेक्स्ट कन्टेन्ट भनेपछि अब हेरौँ कहाँसम्म पुग्छौँ हामीहरू। सो हामीले हिँड्दा हिँड्दा डिसाइड गऱ्यौँ हामी चाहिँ रेलवे स्टेसनतिर जान्छौँ है। अनि यहाँ चाहिँ एउटा राम्रो हो, प्लास्टिकको बोतल, इभन त्यो एम्टी बोटल्सहरू बेच्न पाउँछ। हामीले लाने अनि कलेक्ट गर्ने, सरी कलेक्ट गर्ने, अनि त्यसपछि यहाँ हाल्ने। कसरी I don't know how, but बेच्दो रहेछ क्या। मैले कति देखेको छु यहाँबाट पैसा चाहिँ आउँदो रहेछ विथ कार्ड, यस्तो हुँदो रहेछ। हामीले चाहिँ प्लास्टिक बोतल, सिसाको बोतल, एम्टी बोतल, सिसाको एउटा बोतललाई चाहिँ यहाँको 50 ले दिन्छ है, 50 ले दिँदो रहेछ क्या। 50 ले भनेको नेपालको कति?
250।
होइन, 14 रुपिस, 1 रुपियाँको 28 हुन्छ भने 14 रुपिस दिन्छ एउटा सिसाको बोतलको। सो यस्तो पनि यहाँ फेसिलिटी छ, हामीलाई त्यो सिसाको बोतल, प्लास्टिकको बोतल फाल्न पर्दैन। अनि ऊ कति राम्रो क्युट बेबी हिँड्ने, जुम गरेर, जुम गरेर देखायो।
देखाइदिनु।
मेरो बाबुको यस्तै साइकल छ सेम, अस्ति देखेको थिएँ नि, कलर नै यही हो। सो अब चाहिँ हामी ट्रेन स्टेसन आइसक्ने लाग्यो। भर्खरै यता
हकी टिमको
हकी टिमको त्यो हकीको सामान पाउने स्टोर हामीले हेऱ्यौँ, अनि त्यो हेर्दा हेर्दा भिडियो गर्न बिर्सेछु।
यस हकी चाहिँ यताको फेमस हो।
आइस हकी चाहिँ एकदम फेमस। हाम्रो होटलमा चाहिँ धेरै जस्तै आइस हकी त्यो तिनीहरूको डेली रुटिनै छ, बिहान ब्रेकफास्ट, लन्च, डिनर चाहिँ हाम्रै होटलमा। त्यो आइस हकीको प्लेयर्सहरू एकदम आउँछन् बाहिर बाहिरबाट, यता डेली आउँछन्। सो राम्रो छ तिनीहरूसित चाहिँ अलिकति बोल्दा इङ्ग्लिस बोल्न पाइन्छ। अदरवाइज रोमेनियामा इङ्ग्लिस बोल्ने मान्छे पाउने एकदम गाह्रो। हामीलाई चाहिँ कन्भर्सेसन गर्न गाह्रो एकदम, त्यो एक्टिङ गरेर बोल्न पर्ने क्या, हामीलाई एक्टिङ गरेर बोल्न पर्छ, त्यही पनि बुझाउन गाह्रो हो। सो उनीहरूसित मात्रै इङ्ग्लिस बोल्ने या भर्खरको यङ जेनेरेसनको मान्छेहरूलाई चाहिँ आउँछ अलिअलि इङ्ग्लिस, तिनीहरूसित हामीले इङ्ग्लिस बोल्ने भनेको। अदरवाइज एक्ट गरेर भन्दाखेरि न उनीहरूले बुझ्छ न हामीले बुझ्छ, कहिले हामीलाई रिस उठ्छ कहिले उनीहरूलाई रिस उठ्छ, त्यस्तो हुन्छ।
रिस उठेर पड्काउँ जस्तो लाग्छ है।
रिस उठेर पड्काउ जस्तो लाग्छ। उनीहरूले नि मेबी रोमेनियनमा के के भने होला, हामीले पनि अब नेपालीमा बुझ्दैनन् के अरे भन्छौँ।
खतरा खतरा
र नेपालीहरू रोमेनियामा बस्ने होला थाहा होला होइन। यो हामीलाई यो के भन्छ कति गाह्रो हुन्छ भनेर हामीलाई तिनीहरूसित बोल्न, कम्युनिकेट गर्न एकदम गाह्रो। उनीहरूलाई कसैलाई धेरै जस्तोलाई आउँदैन, म्याक्सिममलाई इङ्ग्लिस यता। सो गाह्रो हो, इङ्ग्लिस पनि आउँदैन, एक्ट गरेर बोल्न पर्छ, अनि तिनीहरू रिसाउँछन्। सो हामी आइपुग्यौँ अहिले ट्रेन स्टेसन। एकदम पुरानो पुरानो टाइपको छ ट्रेन स्टेसन पनि यो ठाउँको त। हामी चाहिँ ट्रेन स्टेसन आइसक्यौँ। यो हो हाम्रो ट्रेन स्टेसन, या ट्रेन स्टेसन। ट्रेन पनि आएर बसेछ। होप म पुग्दासम्म हजुरहरूलाई देखाउन पाऊँ, होइन? म जान्छु के अरे, एकदम पुरानो छ ट्रेन स्टेसन। सो यही हो, हामी रातिको 1:30 बजे लिएर ट्रेनले छोड्दै थियो। पानी परिरहेको थियो, केही थाहा थिएन, यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो हामीलाई। एजेन्टले फोन नउठाउने, अब होटलबाट लिन आउँछ भनेको होटलबाट लिन नआउने, पानी परिरहेको थियो। रातिको 1:30 बजे एकदमै गाह्रो भएको थियो। त्यो दिन सम्झिँदा मलाई एकदम सोच्दाखेरि नै लाग्छ कि यस्तो हुँदो रहेछ भएको थियो। तर हामीले गऱ्यौँ, अब बोलेर ट्रान्सलेट गरेर मान्छेहरूसित बुझेर अनि त्यसो गरेर पुग्यौँ। पुग्न त पुग्नसम्म गाह्रो भएको थियो, त्यसपछि चाहिँ सजिलै भयो।
मर्कुरिया चुक है हाम्रो बस्ने ठाउँ चाहिँ।
हामी बस्ने ठाउँ चाहिँ के अरे भाइ?
मर्कुरिया चुक।
मेर्कुरिया चुक हामी बस्ने ठाउँ। ल आज रिभिल भयो, हामी बस्ने ठाउँ चाहिँ मेर्कुरिया चुक।
नाम नै अलिक गाह्रै छ क्या भन्न है।
हर्गितामा मेर्कुरिया चुक भन्ने ठाउँमा बस्छौँ हामी चाहिँ। यो चाहिँ स्टेसनको फ्रन्ट भाग। सो यही ठाउँ हामी राति 1:30 बजे उभिएको थियौँ। म अनि एउटा बहिनी चितवन टाढीबाट सँगै आएको थियो हामी, यहाँ सँगै एप्लाई गरेर हो। राति 1:30 बजे यतै उभिएँ, ट्याक्सी छैन, ट्याक्सी सोधेँ, फ्राइडे नाइट थियो। अनि अहिले पनि यहाँ चाहिँ फ्राइडे नाइट थियो, ट्याक्सी छैन। यहाँ एकदम क्लबहरू चल्दा, क्लबिङ हुँदो रहेछ। फ्राइडेको दिनमा चाहिँ ट्याक्सी नै एभाइलेबल नहुने। अनि जसलाई आउँछ इङ्ग्लिस कसैलाई नआउने, ट्रान्सलेट गर्दै ट्रान्सलेट गर्दै सोद्धा बिचरा दुई तिनवटा ट्याक्सीलाई दुई तिनजनालाई रोकेँ मैले। दुई तिनवटा ट्याक्सीलाई पर पर्सनले फोन गरेँ, "Sorry, not able, sorry, not able" भन्छ। अनि ऊ त्यो त्यहाँ गएँ, नक गरेँ, बोलाएँ, हामीलाई हेल्प चाहियो भने। अनि त्यसको बादमा त्यसले नै बिचरा गर्दै सकेन, सरी भन्यो। फर्स्ट हामी ट्रेन हेरौँ। अझसम्म मैले मेरो घरमा पनि भनेको छैन, मलाई यति गाह्रो भएको थियो, हामीलाई मान्छे लिन आएन भनेर क्या भने रिसाउँछन्। अब यसले रिभिल हुन्छ। यो चाहिँ हाम्रो ट्रेन।
Trenul circulă fără oprire până la București.
एकदम थोत्रो हुने ट्रेन चाहिँ राम्रो नहुने। यो चाहिँ ट्रेन है हाम्रो, एकदम पुरानो, राम्रो हो त्यो, धेरै लामो हुन्न, हजुरहरूले इन्डियातिर देख्नु भएको जस्तै हुन्न। दुईवटा दुईवटा, ल यो पनि दुईवटा डब्बाको ट्रेन रहेछ, त्यो पनि एकदम सानो सानो डब्बा हुने दुईवटा डब्बाको ट्रेन रहेछ। यही हो हाम्रो स्टेसन, देखिराख्नु भएको कतिको पुरानो हो। अनि फेरि नेक्स्ट ट्रेन आयो, हामी झरेपछि एकछिनपछि नेक्स्ट ट्रेन आयो। ट्रेनबाट एउटा लेडी एउटा जेन्ट्स झऱ्यो क्या। झरिसकेपछि अनि मैले, उसलाई इङ्ग्लिस आउँदो रहेछ, मैले भनेँ यस्तो यस्तो भयो, प्रब्लम भयो, हाम्रो एजेन्टले फोन उठाएन, होटलबाट लिन आएन, लोकेसन मैले गुगलमा सर्च गरेँ, हेरेँ छेउमै रहेछ, बट गाह्रो भयो, अब गएर कसरी भन्ने हामी यहाँबाट आएको भनेर क्या। अनि त्यही भएर बरु कुरौँ भनेर पानी परिरहेको थियो। अनि कुरेँ, उसले नि बिचरा फोन गर्थ्यो एउटा दुइटालाई, फोन गर्थ्यो, भएन। त्यसपछि कुरेर बस्यो बिचरा, क्लब गएर एउटा जडिया आउँदै थियो कि रोमेनियन जडिया आउँदै थियो। मैले त्यसलाई हेल्प मागेँ, बिचरालाई इङ्ग्लिस आउँदैन। अनि त्यसलाई इङ्ग्लिस आउँदैन, नआइसकेपछि अनि मैले ट्रान्सलेट गरेर मैले भनेँ यस्तो यस्तो भयो, हामीलाई होटल फिन्यो एकदम फेमस रहेछ क्या, होटल फिन्योमा हामी काम गर्ने, अब सबै रिभिल भइसक्यो है। त्यसको बादमा नेक्स्ट ट्रेन नि यहाँ रहेछ, एकदम सानो हुने क्या यताको ट्रेनहरू। अनि होटल फिन्यो भने मैले, अनि त्यसको बादमा अनि त्यसले नि उ त्यो गरिदियो, फोन गरेँ एउटा दुइटालाई, अनि सरी भने त्यो गयो, रक्सी खाइरहेको थियो, डर लाग्यो मलाई पनि, अनि नयाँ ठाउँमा होइन। अनि त्यसको बादमा एकछिनमा फेरि हामी बसिरहेको थियौँ, एक्सपेक्ट नै गरेन, फर्केर आयो बिचरा, आएर म पुऱ्याइदिन्छु तँलाई भन्यो। अनि एउटा इन्सिडेन्ट, मेरो लगेजको चक्का टुटेको, ओ my God, म कसरी पुगेँ मलाई थाहा क्या। मेरो लगेजको एउटा चक्का टुट्यो, त्यसपछि दोस्रो टुट्यो। त्यो हाम्रो दाइले दुबईबाट ल्याइदिनु भएको थियो कि त्यो लगेज, के भएर टुट्यो I don't know है। दोस्रो, तेस्रो, अनि मैले भने मेरो लगेज टुटेछ, मलाई ट्याक्सी बोलाइदियो, लगेज लतारेर जान सक्दैन म। त्यसले भन्यो म बोक्छु, त्यसले मलाई भन्यो कि म बोक्छु भनेर भन्यो, न हुन्न भने बिचरा त्यसले लिटरली होइन, यो जस्ट फिन्यो 5 मिनट टाढा छ, नडरा तिमीहरू, म बोकेर लैजान्छु। त्यसले यस्तो जाडोमा, जाडोमा एकदमै अनि बोकेर होटल फिन्योसम्म छोड्यो। त्यसलाई थाहा पाइसक्यो हामी डरायौँ, नयाँ हो, त्यसले कता लगेर जाला भनेर म गुगलमा सर्च मारिरहेको थिएँ, राइट एड्रेसमा लगेछ, राइट वेमा लगेछ कि नै भनेर। अनि त्यसले पुऱ्यायो बिचरा। त्यसले मलाई नाम सोध्यो, मैले भने, त्यसको नाम पनि याद छैन, त्यो मान्छे नि मैले चिन्दैन कि अँधेरोमा देखेको मान्छे। अनि त्यही हो। तर एकदम त्यो चाहिँ मलाई भगवान् बनेर आयो कि त्यो दिनको लागि चाहिँ एकदम भगवानै बनेर आयो। रातिको 1:30-2 बजे दुइटा केटी, मेबी बिहान हुन्थ्यो, बिहान भएर पनि एजेन्टले फोन उठाउँथ्यो उठाउँथेन। मेरो लगेजको हालत त्यस्तो थियो, लगेजले चाहिँ एकदमै दुःख दिएको थियो। अनि त्यो मान्छेले आफ्नो यस्तोमा बोकेर, ब्यागमा बोकेर मलाई होटल फिन्योसम्म पुऱ्यायो क्या। सो यही थियो मेरो फर्स्ट डेको स्टोरी, एकदम लामो भयो अनि हजुरलाई अल्छी लाग्यो होला है। यही थियो। तर म एक्सपिरियन्स सेयर गरौँ भने म कसरी आइपुगेँ यता भने, त्यही भएर हजुरहरू इफ आउँदै हुनुहुन्छ, म हेरिराख्नु भएको कसैले पनि इफ आउँदै हुनुहुन्छ भने मलाई होटल मतलब कतैबाट नि कामकोबाट नि मान्छेहरू नआउँछ भनेर हामीलाई बोलायो कि कामसम्म ठाउँसम्म पुऱ्याउँछन् भनेर नै आयो आउनु त, बट आएन कि। अनि त्यो चाहिँ एकदम कन्फर्म गरेर आउनु होला। नेक्स्ट डे मैले फोन गरेर त्यो दाइलाई भने त होइन, अनि होटल पुगिसकेको थिएँ, के गर्ने, अनि त्यस्तो भयो दाइ, एकदम केयर गर्नु, नेक्स्ट टाइम कसैलाई गाह्रो नहोस् यस्तो भनेर मैले भन्नु चाहिँ भने। हजुरहरू नि एकदम याद गरेर आउनु होला, आउँदाखेरि केयर गरेर आउनु होला, किनकि सबै त्यस्तो हुन्न होइन। मलाई जस्तो सेफ मान्छे पाएँ त्यस्तो पाउन्न, नयाँ मान्छेहरू भएपछि रक्सी खाएको थियो, त्यसले रक्सी खाएकोमा इभन सरी मैले ड्रिङ्क गरेको, तिमीहरूको कल्चरमा त्यस्तो चल्दैन है भनेर नि मलाई भन्ने हो क्या। त्यसले चाहिँ जे होस् पुऱ्याइदियो हामीलाई। हिँड्दा हिँड्दा हामी चाहिँ सिमेट्री आइपुगेको थियौँ। यो ट्रेन स्टेसन, यो चाहिँ सिमेट्री। सिमेट्री भनेको थाहा होला है सबैलाई, थाहा हुन्छ आजभोलि।
मान्छे गाड्ने ठाउँ।
अँ, मान्छे गाड्ने ठाउँ सिमेट्रीतिर आइपुगेछौँ हामीहरू।
यता चाहिँ।
अँ, यस्तो त हुन्छ क्या।
हामीलाई चाहिँ डर लाग्दैन फेरि, देखिरहेको हुन्छ
अँ त नि। यो चाहिँ सिमेट्री खासै ठुलो एरियामा छैन, यो छ। सिमेट्रीतिर आइपुगेँ। अनि ठिक छ। अब चाहिँ कहाँ जाने भयो हामी?
अब कफल्यान्ड जाने।
कफल्यान्ड जाने? ल जाऊँ। हामी चाहिँ कहाँ जानु लाग्यो? कफल्यान्ड। कफल्यान्ड भनेको सुपर मार्केट, सुपर मार्केट जानु लागेको। ए, भन्दा भन्दा त्यो मान्छेको एउटा कुरा याद आयो क्या मलाई। त्यो मान्छेले मलाई ट्रान्सलेट गरेर के भन्यो भन्दाखेरि, रक्सी खाएको थियो, मलाई रक्सी खाएँ मैले, सरी है, तिमीहरूकोमा चल्दैन भन्यो होइन। भन्छ त्यसले मलाई ट्रान्सलेट गरेर के भन्यो, त्यसको मम्मीले चाहिँ एउटा कुरा सिकाउनु, त्यसको मम्मी छैन अरे अहिले। मेरो मम्मीले मलाई एउटा कुरा सिकाएको, जहिले पनि कसैले हेल्प मागेपछि दे। म गइसकेको थिएँ, मेरो मनै मानेन, त्यही भएर म फर्केर आएको तिमीहरूलाई हेल्प गर्ने भनेको त्यो मान्छेले। अनि मतलब राम्रो लाग्यो। मेरो मम्मीले मलाई यस्तो भनेको थियो, मेरो मम्मीले मलाई सानोमा भनेको थियो, इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज हो, सिक्न पर्थ्यो। आज आएर मलाई एकदम पछुतो लाग्यो, आजको दिन आएर भनेर भन्थ्यो कि त्यो मान्छेले हाम्रो लागि त्यति सोच्यो भन्दाखेरि कि त्यसको मम्मीले भनेको कुरा याद गर्यो, मलाई इङ्ग्लिस सिक्न पर्थ्यो भनेर याद गर्यो भनेको त धेरै ठुलो कुरा हो नि त होइन। त्यो मान्छेले त्यो भन्यो क्या। अनि मैले ए केही हुन्न, ट्रान्सलेटर छ अहिले इन्टरनेटको जमानामा ट्रान्सलेटर छ, ठिकै छ नि त, बट सिकेको राम्रो हुन्थ्यो, इङ्ग्लिस भनेको सबै ठाउँमा चल्छ होइन भनेर भने मैले। यहाँको मान्छेलाई नेपालीसित बोले छुट्टै कुरा, अनि भर्खरको यङ जेनेरेसनलाई पनि आउँदैन। हाम्रो स्कुल, हाम्रो होटलमा त्यो स्कुल स्टुडेन्टहरू आउँछ क्या, कोर्स होइन, होटलको कोर्स गर्न लागि आउँछन्, तिनीहरूलाई धेरै आउँदैन कि 11 12मा पढिराखेको चाहिँ इङ्ग्लिस आउँदैन, त्यो त राम्रो कुरा होइन नि त होइन। यो रोमेनियन त रोमेनियन ल्याङ्ग्वेज त रोमेनियाको लागि मात्रै भयो, आउटसाइडको लागि चाहिँ एक्स्ट्रा ल्याङ्ग्वेज पढ्दो रहेछ कि तिनीहरूले, जसलाई जान मन छ। सो कसैलाई नै आउँदैन, एउटा दुइटालाई आउँछ, त्यो पनि टुटेफुटे आउँदैन कि, त्यस्तो छ।
टुटेफुटे। Go, go, here, here, Sitting, sitting.
अँ, त्यस्तो आउँछ। अनि कोही कुरा बुझ्दैन, ए छोड नभन भनेर ओके गुड गुड भनिदिन्छ हामीले त। यो चाहिँ हाम्रो बोल्दैनौँ हामी, धेरै डिस्कसै गर्दैन क्या।
बोल्नु हुँदैन क्या। इग्नोर हानिदिने हो है।
यो चाहिँ हाम्रो यताको बस पार्क, यो चाहिँ बस पार्क हो।
घरहरू चाहिँ दामी छ।
अँ, घरको डिजाइनहरू राम्रो राम्रो हो क्या।
अब पर जानुपर्ने।
अस्ति नै हामी घुम्न गएको थियौँ नि, यस्तो दामी दामी डिजाइन, जता कुकुर ठुल्ठुलो थियो।
ड्रिमै त्यही हो क्या, यस्तो घर चाहिँ बनाउँछु एक लट होइन, बनाएर त्यस्तो घर त बब्बाल छ।
एकदम शान्त, ए त्यो हेर्दा पनि भिन्टेज टाइपको के है, घरहरू पनि राम्रो थियो।
केटीहरूले हेर्नु स्कुटी केटा पनि छम्राहरूलाई।
तिम्रो देखेन उता साइडबाट त्यो ट्राई साइकलमा केटीहरू थियो कि, अनि देखाउँछु भनेको हजुरहरूलाई, ऊ अर्को वेतिर गएछ तिनीहरू। अस्ति हामी आउँदा कि सन्जयलाई अन्जुले फोटो खिच्दै भनेको, तिमीलाई म देखाउँछु कि फोटो। My God, दिदी अन्जुले मलाई दिदी हेर्नु न यो के गरेर फोटो खिचिदिएको होला है भनेर आएको थियो कि, दुईजना एउटाको फोटो खिच्नु भनेको म नि साइडमा आएको छु क्या।
वान पिस है यो चाहिँ।
यो चाहिँ हाम्रो हस्पिटल, हामीलाई यो के भन्छ उताबाट नेपालबाट आएपछि हामीलाई मेडिकल चेकअपको लागि लिएर आएको। यो चाहिँ स्टुडेन्ट्सहरू स्कुलबाट आउँदैछन्। यही हो, तिमीलाई नि यही लिएर आएको थियो? ऊ भाइ चाहिँ हामीभन्दा अलिक दिन पहिला आएको थियो कि।
मस्त सुताएर पेटमा खिचिमिची गरेर होइन, ब्लड प्रेसर नापेर
तर होइन खासै खासै उयो त गाह्रो हुँदैन रहेछ।
लाइफ
यो चाहिँ स्कुटीहरू
ट्राई हान्ने क्या हो?
रेट लेखेछ 5999, सस्तै रहेछ है, खासै महँगो नै।
यहाँ त राइस कुकरहरू पाउँछ नि त, कफी मेसिनहरू।
छ छ।
पानी तताउने भाँडाहरू के के किन्नुपर्छ जस्तो लाग्छ।
पानी तताउने भाँडा किन्नु हो अरूभन्दा नि, कहिले कहिले गाह्रो हुन्छ नि है, आधा रातमा अब गाह्रो हुन्छ क्या। यस्तो घरहरू धेरै हुन्छ यता। हजुरलाई यस्तै घर है बनाउनु मन लागेको भाइ?
अलि योभन्दा नि अलिक खतरा।
अस्ति त्यहाँ देखेको, एकचोटि जाम्ला त्यहाँ पनि।
दामी दामी यस्तो घर चाहिँ बनाउनु मन लाग्छ। बनाएर टक्क फ्यामिलीहरूसँग बस्ने खाने।
बिचरा बिहे हुने कहिले कहिले के अरे बच्चा पाउनु कहिले कहिले भोटो सिलाउनु अहिले है।
सपना
लेख्न पर्छ।
सबै सपना ए के भन्छ, सबै सपना नै हो कि।
ल एउटा गीत गाइदियो नि त भ्लगमा।
के गीत गाउनु?
त्यो अस्ति तिम्रो फेभरेट गीत के अरे, मनै त हो नि वाला। ल।
के भन्थ्यो ठ्याक्कै आउँदैन क्या फेरि यतिखेर।
ल।
ल।
गाउनुहोस् हजुर।
दिमागमै आउँदैन कि यतिखेर चाहिँ।
Oh my God.
के बिर्सिरहेँ। के भन्थ्यो?
आफूले जहिले गाने गीत बिर्सिने मान्छे कहाँ छ? यता छ।
एक्कासी आउँदैन नि त, के भन्थ्यो?
ल सोच सोच।
अर्को गाइदिन्छ है।
ल।
जिन्दगीभरिको लागि साथ दिइरहनु, घाम बने झैँ उठाउनु, किरण भइरहनु, आकाश साथी मायाले। लिरिक्स बिर्सी छोडिदिनु।
सो हिँड्दा हिँड्दा हामी होटल आइपुग्यौँ। अलिअलि सामान लिन थियो, लिइसक्यौँ। अनि होटल आइपुग्यौँ। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अझै यस्तो भिडियो मेरो हेर्नु मन छ भने please click the bell icon and bye bye, take care.
Subscribe to the Sumbik Vlogs.
Yes, bye bye.